आक्रमण भइरहेको बेला, नेपालको लोकतन्त्रमाथि आक्रमण भइरहेको बेला नेकपा एमालेलाई नष्ट गरेपछि मात्र नेपालको समृद्धि र नेपालको उन्नति प्रगति रोक्ने केही शक्तिहरूको निशाना अहिले नेकपा एमाले र त्यसको नेतृत्व कमरेड केपी शर्मा ओलीलाई भइरहेको बेला तल्लो तहसम्म हामी अहिले पनि सर्वसम्मत ढङ्गले कमरेड केपी शर्मा ओलीलाई उहाँकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यताका साथ छलफल भइरहेको छ। सर्वसम्मत अध्यक्ष बनाउनुपर्छ भनेर विधान महाधिवेशनले करिब करिब निष्कर्ष निकालेको विषय। अहिले केपी शर्मा ओलीको विकल्प छैन भन्नेमा अधिकांश अत्यधिक प्रतिनिधि र पार्टीका कार्यकर्ता, पार्टी सदस्यहरू निष्कर्षमा पुगेका छन्। त्यो के कारणले भन्दाखेरि राष्ट्र राष्ट्रियताको सवालमा पछि नेकपा एमालेको उचाइलाई जहिले पनि अग्रभागमा ल्याउनका निमित्त र पहिलो पार्टी बनाउनका निमित्त त हुँदै हो, त्यो बाहेक यो राष्ट्रलाई सुखी नेपाली समृद्ध नेपालको परिकल्पना सहित हरेक नवीन विचारका साथ केपी शर्मा ओलीले अगुवाई गरेको हुँदाखेरि हामी पुनः केपी शर्मा ओलीलाई नेकपा एमालेको 11औं महाधिवेशनबाट सर्वसम्मत भए पनि लोकतान्त्रिक विधिबाट भए पनि अध्यक्षमा उहाँकै अगुवाईमा अगाडि बढ्ने अहिलेको 11औं महाधिवेशन केन्द्रित छ।